हार्दिक नमन समस्त आदरणीय साहित्य प्रेमी मनहरूमा। आज पनि हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य र मर्यादित बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथ आजको यस नवीन श्रृङ्खलामा म उपस्थित भइसकेकी छु। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनुहुनेछ र कार्यक्रमलाई भव्य र मर्यादित ढङ्गले अगाडि बढ्नको लागि सहयोग पुर्याउनुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथ आजको यस श्रृङ्खलाको उद्घाटन गर्दैछु। समस्त आदरणीय व्यक्तित्वज्यूहरू, आज पनि हामी नयाँ श्रृङ्खलाको साथमा दुईजना अतिथिज्यूहरूका साथमा उपस्थित भएका छौँ र आजका हाम्रा दुईजना अतिथिज्यू हुनुहुन्छ, एकदमै अब्बल व्यक्तित्वज्यू हुनुहुन्छ र उहाँहरूलाई श्रवण गर्नेछौँ र उहाँहरूकै सिर्जनामा हामी मन्त्रमुग्ध हुनेछौँ। पक्कै पनि आदरणीय व्यक्तित्वज्यूहरूलाई हामीले निम्त्याउने कोसिस गरेका छौँ र उहाँहरू पनि आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। आजको यस श्रृङ्खलालाई पनि भव्य बनाइदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु मैले यति बेला। आज साउने संक्रान्ति, सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा साउने संक्रान्तिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुन्छ र कार्यक्रमलाई भव्य बनाइदिनुहुन्छ। हाम्रो कार्यक्रममा आएर कार्यक्रमलाई सेयर पनि गरिदिनुहुन्छ, हामीलाई निकै माया गर्नुहुन्छ। हाम्रा समस्त आदरणीय व्यक्तित्वज्यूहरू हजुर हुनुहुन्छ र त हामीहरू छौँ। पक्कै पनि हजुरहरू बिना हामी एकदमै अधुरो अनि अपुरो रहने गर्दछौँ। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ, दुईजना अतिथिज्यूका साथमा हामी उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ दुईजना अतिथि शान्ति सिग्देलज्यू र प्रकाशमणि खनालज्यू। हामी उहाँहरू दुवैजनालाई श्रवण गर्नेछौँ र उहाँहरूकै सिर्जनामा रमाउनेछौँ। आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ उहाँहरू र हजुरहरू सम्पूर्णले पनि आजका अतिथिज्यूलाई सुनेर साथ दिनुहुनेछ, हेरेर साथ दिनुहुनेछ, निकै मिठा प्रतिक्रियाहरू पनि दिनुहुनेछ। यही आशा अनि भरोसा भरपुर लिएर आज पनि म उपस्थित भइसकेकी छु र आजका हाम्रा अतिथिज्यू पक्कै पनि आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। उहाँहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू, हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि मैले हार्दिक नमन र हार्दिक कृतज्ञ ज्ञापन गरिसकेकी छु। कार्यक्रम निहालिदिनुहुन्छ हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले। टिपन हराएको मान्छे ज्यूलाई देखिरहेकी छु, उहाँलाई पनि हार्दिक नमन सँगै स्वागत छ। कार्यक्रममा निहालिदिनु भएको छ, धेरै धेरै धन्यवाद र कार्यक्रमलाई पनि सेयर गरेर साथ दिनुहुन अनुरोध गरेँ मैले। सुरेश पाण्डेज्यू यसै कार्यक्रमका आयोजक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र मैले आजका हाम्रा अतिथिज्यूलाई जोड्ने कोसिस गरिरहेकी छु यति बेला। प्रकाशमणि सिग्देलज्यू, सरी प्रकाशमणि खनालज्यू, मैले हजुरलाई जोड्न खोजिराखेकी थिएँ, प्रविधिले साथ दिएन, अलिकति डिस्कनेक्ट भनिसक्यो फेरि पनि। र हजुरले एकचोटि कार्यक्रमबाट बाहिर पुनः जोडिनु होला र सहज तरिकाले जोड्न सफल हुनेछु। र मैले शान्ति सिग्देलज्यूलाई जोड्न खोजिराखेकी छु, उहाँलाई जोड्न कतिको सक्छु अथवा हजुरहरूले उतैबाट कल अनुरोध पनि पठाइदिनु होला। मैले यहाँबाट जोड्न सकिनँ भने उताबाट कल अनुरोध पठाउन सक्नुहुनेछ। मैले यहाँबाट कोसिस त गरिराखेकी छु। मल्ललक्ष्मी श्रेष्ठजी हुनुहुन्छ, नमन प्रस्तोताज्यूमा पनि निहालिरहेछु झापा बिर्ता मोडबाट भन्दै हुनुहुन्छ।
हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। सुधीर थापाजी हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा, निहालिदिनु भएको छ। र उपस्थित सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ मल्ल लक्ष्मी श्रेष्ठज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै भव्य स्वागत व्यक्त गरेँ मैले कार्यक्रमको तर्फबाट। हजुरलाई निहालिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मैले आजका हाम्रा अतिथिज्यूलाई जोड्न खोजिराखेकी छु, प्रविधिले साथ दिइरहेको छ। आजका हाम्रा अतिथिज्यू शान्ति सिग्देलज्यू र प्रकाशमणि खनालज्यू हुनुहुन्छ। उहाँहरू दुवैजना अब्बल व्यक्तित्व हुनुहुन्छ। मैले उहाँहरूलाई जोड्ने कोसिस गरिराखेकी छु। एकचोटि शान्ति सिग्देलज्यू, हजुर पनि एकचोटि कार्यक्रमबाट बाहिरिएर पुनः जोडिनु हुन अनुरोध गरेँ मैले हजुरलाई। र मैले यहाँबाट जोड्न कोसिस गरिराखेकी छु, सकेकी छैन। कृपया एकैचोटि कार्यक्रमबाट बाहिरिएर कार्यक्रमलाई आफ्नो वालमा सेयर गरेर आउनुहोला। सकेसम्म हामी त्यसरी पनि जोडिन सक्छौँ। हार्दिक नमन, भव्य स्वागत छ आजका हाम्रा अतिथिज्यू आदरणीय व्यक्तित्व शान्ति सिग्देलज्यूलाई मैले यति बेला पर्दामा पाइसकेकी छु। आदरणीय व्यक्तित्व शान्ति सिग्देलज्यू हामीसँग जोडिसक्नु भएको छ र अब भने हामीले अर्का व्यक्तित्व हाम्रा आजका आमन्त्रित व्यक्तित्व प्रकाशमणि खनालज्यूलाई पनि म जोड्ने कोसिसमा छु, जमर्को गरिरहेकी छु र मलाई प्रविधिले साथ दिइराखेको छैन। उहाँ पनि एकचोटि यसरी नै कार्यक्रमबाट बाहिर आफ्नो वालमा कार्यक्रम सेयर गरेर उपस्थित जनाउनु हुन मैले उहाँलाई पनि अनुरोध गरेँ। मैले यहाँबाट एकदमै जोड्न कोसिस गरिराखेकी छु, जोड्न सकिराखेकी छैन। आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू, हजुरलाई पनि एकचोटि कार्यक्रमबाट बाहिरिएर कल अनुरोध पठाइदिनु हुन अनुरोध गरेँ मैले। सुरेश सर, उहाँलाई एकचोटि जानकारी गराइदिनु होला। र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई निहालिरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै आजका हाम्रा अतिथिज्यू शान्ति सिग्देलज्यूलाई मैले पर्दामा लिइसकेकी छु। र शान्ति सिग्देलज्यू किस्पाङ 5 नुवाकोटबाट हुनुहुन्छ हामीसँग भने पेसाले शिक्षण पेसामा आबद्ध रहनुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्वज्यू हुनुहुन्छ। एकदमै मिठा कविताहरू छन्दमा सिर्जना गर्नुहुन्छ र वाचन पनि गर्नुहुन्छ। आजको कार्यक्रमलाई भरपुर भरपुर एकदमै आनन्ददायी बनाउनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु मैले। यति बेला आजका हाम्रा अतिथि शान्ति सिग्देलज्यू यति बेला पर्दामा हुनुहुन्छ र कति पनि ढिला नगरिकन शान्ति सिग्देलज्यूलाई आफ्नो छोटो परिचय सँगसँगै एउटा रचनाको लागि अनुरोध गरेँ मैले उहाँलाई।
नमस्कार सम्पूर्णमा, आदरणीय म्याम लगायत प्रस्तोता म्याम लगायत सम्पूर्णमा नमस्कार। मेरो नाम शान्ति सिग्देल हो। म किस्पाङ 5 नुवाकोटबाट उपस्थित भएकी छु। मेरो कविताको सिधै कवितामा जाने होइन म्याम?
हस्, हुन्छ।
समीर शीर्षकमा पञ्चचामर छन्दको कविताबाट सुरु गर्छु। समीर चल्छ बेसरी चुमेर श्रृङ्खलाहरू र शीघ्र पुग्छ लक्ष्यमा चढेर खुड्किलाहरू। हिमाल वा पहाडका कुना र कन्दरा घुमी हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। हँसाउने रुवाउने कथा व्यथा सबै सुनि।
अठोट आँट गर्छ ऊ पुगेर चन्द्रमा छुने, हराभरा निकुञ्जमा सदैव मुस्कुराउने। घरिघरि उमङ्गका अमूल्य योजना बुनी, हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। सुबास बोक्छ फुलको जताततै पुर्याउँछ, अनन्त कर्म साधना समीरले सिकाउँछ। समीर बन्छ औषधि सजीवको सयौं जुनी, हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। नभन्छ तापमा परे, नभन्छ घातमा परे, नभन्छ घामले डढे, नभन्छ जाममा परे। सदैव स्वच्छ सिन्धु झैँ समीरको छ जीवनी, हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। समाजमा समीरले नभेद गर्छ जातमा, असाध्य शान्त लाग्छ यो समग्रमा प्रभातमा। नहान थाप गर्छ ऊ बनावटी फुँदा उनी, हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। हँसाउने रुवाउने कथा व्यथा सबै सुनि। कथा व्यथा सबै सुनि। धन्यवाद।
आहा, निकै मिठो पञ्चचामर छन्दमा रहेको कविता वाचन गरेर एकदमै सबैजनालाई मन्त्रमुग्ध बनाइसक्नु भएको आदरणीय व्यक्तित्व शान्ति सिग्देलज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। अर्का आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यूलाई मैले जोड्न सकेकी छैन र उहाँलाई देखेको छैन। उहाँले एउटा कमेन्ट छोडिदिनु भयो भने सायद म यहाँबाट जोड्न सफल हुन्थेँ कि, र उहाँलाई देख्न पनि सकेकी छैन मैले यति बेला। यति बेला निहालिदिनु भएको छ आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँ सिग्देल भरतज्यू, हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ। उत्तम भट्टराईज्यू आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ, एकदमै भव्य कार्यक्रम भव्य पञ्चचामर छन्द भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन भव्य स्वागत छ। कार्यक्रममा निहालिदिनु भएको छ। देखिरहेकी छु मैले यति बेला आदरणीय व्यक्तित्व केशर बोहराज्यू, हजुरलाई पनि हार्दिक नमन भव्य स्वागत छ। रिता आचार्य ज्यू, हजुरलाई पनि हार्दिक नमन भव्य स्वागत छ कार्यक्रममा। शान्ति सिग्देलज्यू किन फेरि पनि उहाँको प्रविधिले साथ दिएन कि डिस्कनेक्ट हुनुभएको छ, पुनः जोडिन हुनको लागि पनि अनुरोध गरेँ मैले उहाँलाई। प्राविधिकै करामत हो सर, आफू पुरा देखिने, पक्कै पनि प्रविधिले यस्तै बनाएको छ। आधा शान्ति सिग्देलज्यू हजुरलाई प्रविधिले फेरि डिस्कनेक्ट हुन पुर्याएको थियो र फेरि जोडिएका छौँ। शोभा के कोइरालाज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन भव्य स्वागत छ। सुदीप थापाजी भन्दै हुनुहुन्छ, कति सुन्दर कविता भन्दै हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले आजको कवितामा निकै मिठा प्रतिक्रिया पनि दिइरहनु भएको छ। प्रतिक्रियालाई हामी सम्बोधन गर्दै जानेछौँ र अब भने हामी प्रकाशमणि खनालज्यूलाई म जोड्ने नै छु। यति बेला उहाँ जोडिनु भएको छैन, हामी शान्ति सिग्देलज्यूलाई नै सुन्नेछौँ। फेरि अर्को कविताको लागि अनुरोध गरेँ मैले हजुरलाई।
पुनः पनि नमस्कार सम्पूर्णमा। फुल्छन् खेत किसानका रहरमा शार्दुल विक्रीडित छन्दको कविता छ। कालो बादल बर्सिएर झरना छाँगा र खोलेहरू बन्दैछन् हरिया र शान्त रसिला कान्ला रालीहरू। प्यारो यो अनुकूल मौसम हुँदा आनन्द मानेकन फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन।
माटोमा पसिना मुछेर अहिले गर्छन् सबै गौरव। बाँझो खेत खनेर बिजन छरी गर्छन् बडा उत्सव। देखिन्छन् पहरा र पर्वत सबै आषाढमा नन्दन। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। मस्किन्छन् वनबागमा तरुलता हावासँगै सुन्दर। साँच्चै स्वर्ग समानको समय यो खोजेर पाइन्छ र। घुम्टोमा सजिँदा धरा मनहरा लोभिन्छ सारा मन। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। भुल्छन् भोक र प्यास कृषकले छन् कर्ममा तत्पर। रोपी मानु फलाउँछन् सयमुरी छैनन् कतै निर्भर। बाटोमा वनमा सुधा सरी मिठा छन् चाँचरी गुन्जना। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। पोख्छौ के यसरी सधैँ अवनीमा बरसातको मौसम। पानी हो वन वृक्ष वा प्रकृति हो आह्लाद पार्ने धन। माटो भित्र मनाउँदै वनुजले गर्छन् सधैँ आर्जना। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। फुल्छन् खेत किसानका रहरमा हाँसेर दैनन्दिन। हाँसेर दैनन्दिन। धन्यवाद।
निकै मिठो शार्दूल विक्रीडित छन्दमा लेखिएको कविता वाचन गरेर सुनाइसक्नु भएको छ। आदरणीय व्यक्तित्व शान्ति सिग्देलज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। मैले पर्दामा भर्खरै दुई तीन चोटि लिँदै डिस्कनेक्ट हुँदै भएको छ। आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यूलाई पनि पाइसकेकी छु। हार्दिक नमन, भव्य स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार। सर्वप्रथम
नमस्कार।
यो हाम्रो जुन पेज छ हामी साहित्य,
हामी नेपाली हाम्रो साहित्य,
हामी सायद यहाँ मैले देखिरहेको छैन, पेजमा आएन।
होइन सर, हामी यस्तो छ, जोडिएपछि हामीले एकले अर्कालाई देख्दैनौँ, आफूलाई मात्रै देखिन्छ होइन।
हाम्रो यो एउटा हजुर
बाहिर जतिजनाले निहालिदिनु भएको छ सम्पूर्णले हामीहरू सबैजनालाई देखिरहनु भएको छ। आवाज एकदमै राम्रो सुनिएको छ हजुरको,
हो, मैले त्यसरी देखिरहेको छैन। अर्को कुरा यो पेज पनि मैले देखिनँ।
एकदम हजुर।
जे होस्, यो हाम्रो साहित्यिक चौतारीमा हामीहरू सबैजना भेला भएका छौँ। सर्वप्रथम के छ भने साहित्य मा सबैजनालाई समेटेर अगाडि बढ्नु चाहिँ कोही न कोही अगाडि आउनै पर्छ। यो एउटा कुनै न कुनै व्यक्तिले यस्तो उठान गर्नै पर्छ। साहित्य भनेको नेपाली साहित्य आजभन्दा 20 वर्ष अथवा 30 वर्ष अगाडि यो छन्दमय कविता कसैले पनि गाउँदैन थिए, यसरी गाएर होइन। एउटा माहौल आयो, माहौल आइसकेपछि आजकल अब कतै गोष्ठी भयो अथवा फेसबुकमा भयो, कतै पनि हामीहरू नडराइकन नलजाइकन त्यसरी हामी आफ्नो प्रस्तुति दिन्छौँ। एउटा खुसीको कुरा छ। पहिले पहिले त गद्यमै अब छन्दमा लेखिएका कविता पनि गद्यमै गर्ने गरिन्थ्यो, त्यस्तो अवस्था पनि सिर्जना भएको थियो। अहिले साहित्यमा त्यो एउटा उपलब्धि हासिल गरेको छ पद्य साहित्यले। यस्ता उठान गर्ने र सबैलाई एक छत्रमा राखेर सञ्चालन गर्नुहुने पक्कै पनि यसमा आयोजक हुनुहुन्छ, संयोजक आदि हुनुहुन्छ। यस चौतारीमा यस हामी नेपाली हाम्रो साहित्यमा आयोजकको रूपमा कार्यरत हुनुहुने, संयोजकको आफ्नो कार्यभार सम्हाल्नुहुने, यस्तै गरेर सहसंयोजक, सहआयोजक र विशेष गरेर प्रस्तोता हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यहाँहरूले जोड्नुभयो, म यहाँ उपस्थित भएँ, दुई चार कुरा मैले मेरा मनका कुराहरू पनि गर्न पाएँ। अर्को कुरा मैले रचना गरेका, हालसालै रचना गरेका रचनाहरू पनि मैले अब पस्किँदै जानेछु। र मलाई यहाँहरू यो श्रव्य दृश्यको माध्यमबाट यहाँहरू मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा सुस्वागतम सुस्वागतम गर्दछु। अब म सरासर म एउटा रचना भन्छु है।
धन्यवाद। एकदमै अब्बल एकदमै अब्बल व्यक्तित्व हुनुहुन्छ हामीसँग यति बेला प्रकाशमणि खनालज्यू, र हामी उहाँको रचना श्रवण गर्नेछौँ।
ल, रोपाइँ छ, यो हाम्रो अहिले रोपाइँ गरिरहेका छौँ। कतै झापामा त लगभग पानी नै परेन, अहिले बल्ल 2-3 दिनदेखि पानी पर्दैछ, रोपाइँ भइरहेकै छ। पोहोर त यतिखेर भव्य पानी परेको थियो र रोपाइँ पनि लगभग सकिसकेको थियो। अहिले त पानीको कारणले गर्दा रोपाइँ पनि त्यति भएको छैन। मध्यपश्चिमतिर, उता पश्चिमतिर त पानी पर्यो, बाढीका कुरा पनि आए, तर यता बल्ल अब पानी सुरु भएको छ। रोपाइँको बारेमा मैले दिक्पाल छन्दमा लेखेको छु। कविता यस्तो छ।
सुन।
रागा र गोरु सारा साथी किसान हाम्रो, जो छन् हलो पटाले जस्तै जमिन चाम्रो, ऊर्जा भरेर यस्तै खेती किसान गर्छन्, माटो सजाई प्यारा डोको भकारी भर्छन्, माटो सजाई प्यारा डोको भकारी भर्छन्, ताती बनाई रोप्छन् रोपा र धान बिउ, आशा जगाई प्यारा दुख्दैन ज्यान जीउ। वर्षा रसाई आयो झर्छन् अमूल्य मोती, आकाश रङ्गियो इन्द्रेणी लगाई धोती, छाता निधार खुम्चे, माफ गर्नुहोला, छाला छाला निधार खुम्चे, आनन्द लोप छैन झुत्रे लुगा हुँदामा, हे दुःख दोष छैन। पानी छ स्वेदको त्यो सिन्चेर खेतबारी, पानी छ स्वेदको त्यो सिन्चेर खेतबारी, माया हुँदा हिलोले श्रृङ्गार गर्छ छाती, आरोग्य दिन्छ माटो जो शक्ति दिन्छ कर्म, उद्योग गर्नु आफै त्यो हुन्छ श्रेष्ठ धर्म। सन्तानको भरोसा त्यो अङ्कुराइहाल्छ, मिठो सुगन्ध छर्दै माटो सजाई पाल्छ। ती पाइला हिलोमा साथी बनेर हाँस्छन्, भाका हिलो असारे गाएर गीत नाच्छन्। मानो छरेर पाथी फल्ने विधान हाम्रो, माटो हिलो लुगामा लाग्ने किसान राम्रो, माटो हिलो लुगामा लाग्ने किसान राम्रो। धन्यवाद।
आहा, माटो हिलो लुगामा लाग्ने किसान राम्रो। निकै मिठो दिक्पाल छन्दमा लेखिएको कविता वाचन गरेर सुनाइसक्नु भएको छ। आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू हामीसँग हुनुहुन्छ। जन्ममिति 2035 साल 2 महिना 32 गते जन्मिनु भएको आदरणीय व्यक्तित्व पिता दिल्लीराम खनाल र माता जानुका देवी खनालको कोखबाट जन्म लिनुभएका आजका हाम्रा आदरणीय व्यक्तित्व जो हुनुहुन्छ आचार्यले उत्तीर्ण गरिसक्नु भएको छ। निकै मिठो प्रवचन पनि गर्नुहुन्छ आजका हाम्रा आदरणीय व्यक्तित्व र उहाँको प्रवचन पनि निकै मिठो हुने गर्दछ। मैले धेरै सुनिसकेको छु उहाँका प्रवचन पनि र आदरणीय यस्ता अब्बल व्यक्तित्व ज्यूलाई हामीले पर्दामा पाउँदा आज हामी निकै गौरवान्वित महसुस गरिरहेका छौँ। यति बेला आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू र हुनुहुन्छ शान्ति सिग्देलज्यू, दुवैजनालाई हामीले यति बेला श्रवण गरिरहेका छौँ। प्रकाशमणि खनालज्यूतर्फमा पुनः पनि जोडिने नै छु र यति बेला भने शान्ति सिग्देलज्यूलाई फेरि पनि अर्को रचनाको लागि अनुरोध गरे मैले। प्रकाशमणि खनालज्यू पर्खेर बसिदिनुहुनेछ।
नमस्कार। स्रगधरामा रमाऊ स्रगधरा शीर्षकको कविता तयार गरेकी छु। यो अलि अगाडि नै लेखेको कविता छ, 81 साल 3/25 मा लेखेको कविता छ। डाँफे मैना जुरेली मुजुर र मुनिया कोइली वा चमेरो, डुल्दा पाखा पखेरा प्रकृति कृति सधैँ स्वर्ग जस्तै छ मेरो। हावा खाई बिहानै बर र पिपलको बोट हेरी हराउँ, लेखी राम्रा उज्याला सुमधुर कविता श्रद्धरामा रमाउँ, लेखी राम्रा उज्याला सुमधुर कविता श्रद्धरामा रमाउँ। खोलाका दिव्य नौला सरस धुन सुनि शैल आनन्द मान्छन्, राम्रा गाना तराना कलकल झरना कन्दरा साथ हाँस्छन्। जाई बेली चमेली वन र चौरमा फुल नौला लगाऊ, लेखी राम्रा उज्याला सुमधुर कविता श्रद्धरामा रमाऊ, लेखी राम्रा उज्याला सुमधुर कविता श्रद्धरामा रमाऊ। आँखा खोलेर हेरी अनुपम धरती टाकुरामा बसेर, सन्ध्या बेला रमाइकन हरिणसँगै कुञ्जभित्रै पसेर, आफै आह्लाद बन्दै उपवन बिचको निर्झरीमा नुहाओ, लेखी राम्रा उज्याला सुमधुर कविता श्रद्धरामा रमाऊ, लेखी राम्रा उज्याला सुमधुर कविता श्रद्धरामा रमाऊ। सल्लेरीले सुसेल्दा कवि हृदय सधैँ भावले हृदय पगाल्छन्, माटो पानी र ढुङ्गा मधुर पवन झन् औषधि तुल्य लाग्छन्। कान्ला आली गरामा निशिदिन म पुगी सिर्जना स्वाद पाऊ, लेखी राम्रा उज्याला सुमधुर कविता स्रग्धरामा रमाऊ। लेखी राम्रा उज्याला सुमधुर कविता स्रग्धरामा रमाऊ। नाच्दै आदित्य साथै कलकल जलले दिव्य यात्रा गरे झैँ, ज्यादै आनन्द माने प्रकृति दिन दिनै मुस्कुराई बसे झैँ। यस्तै यस्तै म हेरे किसिम किसिमका छन्दधारा बहाऊ। लेखी राम्रा उज्याला सुमधुर कविता स्रग्धरामा रमाऊ। लेखी राम्रा उज्याला सुमधुर कविता स्रग्धरामा रमाऊ, स्रग्धरामा रमाऊ। धन्यवाद।
आहा, निकै मिठो स्रग्धरा छन्दमा लेखिएको कविता, लेखी मिठा सुमधुर कविता स्रग्धरामा रमाऊ। एकदमै निकै मिठो भाव व्यक्त गर्नुभएको थियो आदरणीय व्यक्तित्व शान्ति सिग्देलज्यू, हजुरलाई धेरै धेरै धन्यवाद र मिठा मिठा प्रतिक्रिया पनि आएका छन्। सूर्यमणि रेग्मीज्यू देखिरहेकी छु मैले, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। आदरणीय व्यक्तित्व मेघनाथ बन्धुज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। जीवन काँडाभित्र फुल लोचन भट्टराईज्यू, हजुरलाई देखिरहेकी छु, हार्दिक नमन। राजन प्रसाद न्यौपानेज्यू, हजुरलाई पनि देखिरहेकी छु। मानन्द रवागीज्यू देखिरहेकी छु। समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई एकमुष्ट नमन व्यक्त गर्दै अब भने ढिला नगरिकन फेरि पनि प्रकाशमणि खनालज्यूतर्फ जोडिँदैछु म यति बेला र उहाँको मिठो आवाजमा फेरि पनि अर्को मिठो सिर्जना श्रवण गर्नेछौँ।
पक्कै पनि एउटा गजल छ, छन्द भुजङ्ग प्रयात। रिसाएर पानी खसायौ तिमीले, रिसाएर पानी खसायौ तिमीले, कैयौँ गाउँ बस्ती बगायौ तिमीले। रिसाएर पानी खसायौ तिमीले, कैयौँ गाउँ बस्ती बगायौ तिमीले। तिमी छौ र हामी, तिमी छौ र हामी यहाँ छौँ बसेका, तिमी छौ र हामी यहाँ छौँ बसेका, यहाँ क्रुद्ध बाढी पठायौ तिमीले। रिसाएर पानी खसायौ तिमीले, कैयौँ गाउँ बस्ती बगायौ तिमीले। जता जाउँ पानी भएको छ वर्षा, जता जाउँ पानी भएको छ वर्षा, सबै वस्त्र ओढ्ने भिजायौ तिमीले। रिसाएर पानी खसायौ तिमीले, कैयौँ गाउँ बस्ती बगायौ तिमीले। जता जान्छु पानी म देख्दैछु पानी, जता जान्छु पानी म देख्दैछु पानी, कुना कन्दरामा जमायौ तिमीले, कुना कन्दरामा जमायौ तिमीले। अन्तिम शेर। यहाँ फुल फुल्ने, यहाँ फुल फुल्ने, यहाँ फुल फुल्ने कैयौँको पिला छन्, यहाँ फुल फुल्ने कैयौँको पिला छन्, निमोठ्दै निचोर्दै चुडायौ तिमीले। रिसाएर पानी खसायौ तिमीले, कैयौँ गाउँ बस्ती बगायौ तिमीले। धन्यवाद।
धन्यवाद। निकै मिठो भुजङ्ग प्रयात छन्दमा लेखिएको कविता श्रवण गर्ने अवसर दिनुभएको छ। आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यति मिठा मिठा कविताहरू श्रवण गर्ने अवसर पाएका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरेँ मैले। रसज्ञ छहराज्यू देखिरहेको छु, हार्दिक नमन। मुना थापाज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहाली दिनुभएको छ। पवन कार्कीज्यू हामीसँगै हुनुहुन्छ, यसै कार्यक्रमका संयोजक हुनुहुन्छ, उहाँले पनि निहालिरहनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यू हजुरहरू समस्त आदरणीय व्यक्तित्वले समय निकालेर हामीलाई यसरी निहालिदिँदा हामी धेरै भाग्यशाली ठान्छौँ आफूलाई। र आजका हाम्रा अतिथिज्यू यसरी आइदिएर हाम्रो कार्यक्रमलाई यसरी शोभा बढाइदिनु भएको छ, उहाँहरूप्रति पनि कृतज्ञ रहेका छौँ। र शान्ति सिग्देलज्यू एउटा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र यति मिठा मिठा सिर्जना गरिरहनु भएको छ। निकै मिठा छन्द कविताहरू हामीले यहाँबाट श्रवण गरिरहेका छौँ र त्यसै आधारमा पनि हजुरहरूले थाहा पाइसक्नु भएको छ आजका हाम्रा व्यक्तित्व एकदमै अब्बल हुनुहुन्छ। र शान्ति सिग्देलज्यूलाई मैले एउटा जिज्ञासा राखेँ, शिक्षण पेसा एकदमै व्यस्त पेसा र पनि आफ्नो घरको कार्य व्यस्तता र स्कुलमा शिक्षण पेसा गराइरहँदा यसरी व्यस्त हुँदा हुँदै पनि समय निकालेर निकै मिठा मिठा कविताहरू सिर्जना गरिरहनु भएको छ। कसरी समयलाई व्यवस्थित गरेर यसरी सिर्जना गर्न भ्याउनु भएको छ?
यो समय व्यवस्थापन त अब अत्यन्तै कठिन कठिन हुन्छ। अब कठिन हुँदा हुँदै पनि आफूलाई इच्छा लागिसकेपछि र आफूमा भावनाहरू फुरेपछि, जुन भाव फुरेपछि जस्तै परिस्थितिमा पनि लेखिन्छ। रातिको समयमा अथवा अब आफूले जुन काम गर्दै गरेको छ त्यतिखेर यो केही अब त्यो छन्द गुनगुनाउँदै गर्दा गर्दै एउटा श्लोक लेख्ने अनि फेरि छोडिराख्ने, अनि फुर्सदको समयमा र आफूलाई भाव फुरेको समयमा लेख्न चाहिँ अब लेखिन्छ। तर अहिले यो पछिल्लो समय मैले अलिक बढी नै व्यस्त भएर हो अथवा भाव नफुरेर हो लेखेकै छैन। यो 81 सालको 80 सालतिरको त्यस्तै कविताहरू छन्। यो साल चाहिँ मैले एउटा दुईटामा भन्दा लेखेकै छैन। यो 82मा आएपछि खासै लेखेकै छैन।
निकै मिठो आफ्नो विचार अभिव्यक्ति राखिसक्नु भएको छ आदरणीय व्यक्तित्व शान्ति सिग्देलज्यू। र प्रकाशमणि खनालज्यू एकदमै मिठो मिठो प्रवचन पनि दिँदै आइरहनु भएको छ, धार्मिक कार्यमा पनि निरन्तरता दिँदै आइरहनु भएको छ। धार्मिक कार्य र घरको उहाँ पनि एउटा जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ र आफ्नो घरको जिम्मेवारी सँगसँगै धार्मिक कार्यक्रममा पनि एकदमै संलग्नता हुनुहुन्छ र त्यत्तिकै समय दिइरहनु भएको छ र साहित्य सिर्जनामा पनि निकै समय खर्चिनु भएको छ आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू। र उहाँलाई पनि मैले यही भने, यस्तो व्यस्त समय हुँदा हुँदै पनि निकै मिठा सिर्जना गरिरहनु भएको छ र कसरी समयलाई व्यवस्थित गर्न सक्नु भएको छ र यति मिठा सिर्जना हामीहरू माझमा पस्किरहनु भएको छ। सुन्दै हुनुहुन्छ प्रकाशमणि खनालज्यू, सुन्दै हुनुहुन्छ नि हामीलाई?
हजुर हजुर, सुन्दैछु।
मैले हजुरलाई
हजुर, वास्तवमा के छ भने यो सिर्जनाका कुरामा हामीहरू जति पनि साहित्य क्षेत्रमा लागेका छौँ भने सिर्जना गर्दै गर्दा नयाँ सिर्जना गर्नुपर्छ। कुनै पनि नयाँ सिर्जना गर्दै गर्दा त्यसमा मेहनत त अवश्य पनि लाग्छ। अब भावहरू मिल्न जान्छन्, भाव मिले तापनि अब शब्द, छन्द आदि चाहिँ हामीले त्यो अलग्गै गर्नुपर्छ, किनभने धेरै रचनाहरू भइसके। जस्तै गुरुको एउटा रचना हामी गर्दैछौँ भने अब शब्द त तिनै पनि हुन सक्छन्, तर छन्द अलग अर्कै बनाउन सकिन्छ अनि त्यसको भाव पनि अर्कै अर्कै तरिकाले दिन पनि सकिन्छ। मैले यस्तै एउटा गुरु शीर्षकमा एउटा कविता लेखेको थिएँ। जस्तै हालसालै मैले लगभग 4 घन्टा जतिमा मैले त्यो तयार पारेको थिएँ।
अब सृजना गर्दै गर्दा हामीले एउटा चाहिँ के छ भने अहिले त गुगल गुरु पनि हुनुहुन्छ, जो सिक्दै हुनुहुन्छ, सिकारु हुनुहुन्छ, जो साहित्यमा प्रवेश गर्न चाहँदै हुनुहुन्छ भने यहाँहरूले कोही अब नजिकमा कोही गुरु हुनुहुन्छ भने उहाँसँग पनि सिक्दा भयो। केही न केही हामीले ज्ञान हासिल गर्नै पर्छ, किन छन्दका कुरा छन् हैन। कति छन्द विरोधी पनि हुनुहुन्छ, छन्दको विरोध गर्नुहुन्छ, किनभने उहाँहरू वास्तवमा उहाँहरूको मैले छन्दमा रचना पनि मैले त्यति राम्रो उत्कृष्ट मैले देखेको पनि छैन। तर छन्दमा चाहिँ लेख्छन् भने कसैले लेख्नुहुन्छ, गजलमा गजल पनि बहरबद्ध लेख्नुहुन्छ अथवा छन्दबद्ध लेख्नुहुन्छ भने जो मुक्त गजलका जो पारखी हुनुहुन्छ, जो कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ, यस्ता व्यक्तित्वले चाहिँ अलिकति हेयको दृष्टिले पनि हेर्नुहुन्छ र विरोध पनि गर्नुहुन्छ कतै कतै। किनभने एउटा भाव पनि लिनुपर्छ र सरलताले गद्य कविता जस्तो लेख्न पनि पाइँदैन। अब त्यसमा एउटा मात्रा बिन्दु सबै हामीले हेर्नुपर्छ र त्यो तयार पार्नुपर्छ। गर्दै गर्दा पक्कै पनि समय लाग्छ, त्यसमा मेहनत पनि लाग्छ। अनि के भनेको छ भने काव्यस्यात्मा ध्वनि इति बुधै भन्छ। साहित्यमा के छ भने जुन काव्यमा ध्वनि छैन भने त्यो काव्य नै होइन, एउटा लेखिएको गद्य निरस भएको मान्नुपर्छ। जस्तै साहित्य दर्पण आदिमा पनि वाक्यम रसात्मकम काव्यम भन्छ। जुन वाक्यमा रसता पूर्ण छ भने त्यो वाक्यहरूको एउटा सम्मेलन, एउटा महासागर चाहिँ एउटा महाकाव्य हुन सक्छ, काव्य हुन सक्छ। नभए त्यो वाक्यमा त्यसले रसता दिँदैन। जस्तै म घर गएँ अनि भोजन गरेँ अनि सुतेँ अनि फेरि उठेँ, आफ्नो दिनचर्या गरेँ, फेरि गएँ भन्ने खालका एउटा निरन्तरमा त्यो पद्यमा बनाएर गरियो भने पनि त्यो ध्वन्यात्मक भएन, त्यसलाई काव्य भनिँदैन। जति सक्दो हामीले भाव पनि लिनु पर्यो र त्यसमा ध्वनि, त्यसको अर्कै अर्थ पनि लाग्नु पर्यो। जस्तै हामीले पढ्दै गर्दा एउटा अर्थ लाग्छ, तर त्यसमा अलिकति फेरि विचार गरियो, गहिरेर गइयो भने अर्कै अर्थ लाग्दैछ भने, अनि जब कविहरूले यस्तो कुरा भेटाउनुहुन्छ कुनै काव्यमा भने त्यो वास्तवमा त्यो काव्य हो। त्यो काव्यको लाई चाहिँ विद्वान वर्गहरूले पनि स्वागत गर्नुहुन्छ। त्यस्ता काव्यहरूको रचना गरौँ भन्छु। र हामीहरू के छ भने यही साहित्य क्षेत्रमा हामीहरू लागिरहेका छौँ। कतिपय कुराहरू के हुन्छ भने गुटबन्दी पनि हुन्छ है, गुटबन्दी हुन्छ। अर्को कुरा म अब भन्न त चाहन्न, तर कतै पैसा दिँदाखेरि पुरस्कार पाइन्छ, अथवा तपाईँ त्यसको पदाधिकारी हुनुभयो, त्यसको सदस्यता तपाईँले ग्रहण गर्नुभयो, त्यसको केही हुनुभयो भने तपाईँले पुरस्कार पनि पाउनुभयो होइन। तपाईँको रचनाको आधारमा पक्का कसैले पनि तपाईँलाई बोलाउँदैन रहेछन् होइन। अब यहाँ त धेरै छ, अब प्रज्ञा प्रतिष्ठानका कुराहरू पनि छन्। अब प्रज्ञा प्रतिष्ठानले पनि त्यसरी सबै कविहरूलाई समेट्न सकेको छैन भन्ने कुरा त्यो मिडियामा आएकै कुरा हो। र पुरस्कारका कुरामा पनि आफ्नो नजिकको व्यक्तिलाई नै प्रदान गरिन्छ भन्ने कुरा पनि आएकै छ। यसमा चाहिँ निष्पक्षता होस्, कसले कस्तो रचना गर्दैछ भन्ने कुरा जो कुना कन्दरामा बसेको छ भने त्यस्ता व्यक्तिको हामीले रचना ल्याएर त्यो त्यहाँ हामीले व्यवस्थापन गर्नुपर्छ। किनभने कुना कन्दरामा बसेका कोही व्यक्ति छन् होइन, कोही गाउनमा माहेर छ, कोही नाच्नमा माहेर छ, कोही कलाकारमा माहेर छ भने त्यसको प्लेटफर्म चाहिँ हाम्रो कुनै टेलिभिजनहरूले दिइरहेको छ होइन। त्यस्ता टेलिभिजनहरूले दिइरहेका छन् नि त, त्यस्तो मौका पाइरहेका छन्। तर वास्तवमा एउटा आएको थियो साहित्यिक कार्यक्रम भनेर आएको थियो, काव्यात्मक कार्यक्रम आएको थियो, तर त्यो छन्दमुक्त थियो, छन्दमा थिएन। किनभने गद्य कवितालाई लिएर त्यो एउटा काव्यात्मक कालेमा टेली श्रृङ्खला एउटा चल्यो, त्यो त्यति मलाई त्यो लाभ भएन। तर सबै कवितालाई पनि समेटेर त्यस्तो कुनै कार्यक्रम राख्दाखेरि कुना कन्दरामा कोही त्यस्तो व्यक्ति छ कि उसले रचना पनि राम्रोसँग गर्न सक्छ र उसले बजार नपाएको पनि हुनसक्छ, उसको आर्थिक अवस्था कमजोर भएको पनि हुनसक्छ, त्यो किताबहरू लेखेर राखेको पनि हुनसक्छ, कुनै त्यस्ता कृतिहरू। भानुभक्त आचार्य, आदिकवि हाम्रा भानुभक्त आचार्यज्यूले कस्ता राम्रा कविता लेख्नु भएको थियो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी भनेर कति राम्रा कविताहरूको सङ्ग्रह रामायण बनाउनु भयो, जसले दिव्य ज्ञान प्रदान गर्यो हामीलाई।
हामीलाई वेदमा लेखेको, गीतामा लेखेको, रामायण लेखेका कुराहरू हामीले सरल भाषामा हामीले बुझ्न पायौँ। पक्कै पनि उहाँले छपाउनु भएको त होइन, मोतीराम भट्टले छपाउनु भयो, पहिलीका बाँकीका कति नछापिएका मोतीराम भट्टज्यूले छपाउनु भयो। भनेपछि कोही न कोही त्यस्तो चाहिँदो रहेछ। कोही अब आफै कवि भएर आफै छपाउनका लागि कोही पनि त्यसरी अगाडि बढ्दैनन्। यस्ता कोही व्यक्ति छन्, कोही समाजमा, काहीँ गाउँमा, काहीँ बस्तीमा छन् भने यस्ता खोजौँ र त्यो खोजेर एउटा कुनै संस्था बनाएर भए पनि त्यस्ता व्यक्तिका कवि रचनाहरू उत्कृष्ट छन् भने छपाइदिउँ भन्न चाहन्छु। र हामीहरू विशेष गरेर त्यतातिर पनि लागौँ र साहित्यलाई जगेर्ना गरौँ, किनभने हराइसकेको यो पद्य कविताहरू जो छन्दबद्ध कविताहरू हराइसकेको थियो एकचोटि, किनभने गुरुहरूले मात्रै वाचन गर्नुहुन्थ्यो छन्दमा, भागवत आदि प्रवचन गर्दा, कुनै गीता आदि पाठ गर्दै गर्दा उहाँहरूले मात्रै गर्नुहुन्थ्यो। पछि अब मुक्त कण्ठले वाचन गर्नै पर्छ, किनभने हाम्रा यही यसै गोलधापका पनि हुनुहुन्छ, धुरन्धर विद्वान हुनुहुन्छ, उहाँ छन्द कवि हुनुहुन्छ देवी नेपालज्यू, उहाँको नाम लिन चाहन्छु, किनभने उहाँले गर्दा यस्तो छन्दको अभियान सुरु भयो जो आजसम्म निरन्तर चलिरहेको छ। उहाँले नै गर्दा आज धेरै व्यक्तिहरूले सिक्ने मौका पनि पाएका छन्। उहाँको किताबको सहाराले धेरै व्यक्तिले आफू छन्दकवि हुँ भन्ने कुरा दर्शाइसकेका छन्, होइन, समाजमा, देशमा, विदेशमा पनि प्रख्यात भइसकेका छन्। यस्ता कविहरूको हामीहरूले प्रोत्साहन गर्नुपर्छ, उहाँको मुक्त कण्ठले अगाडि बढ्नुपर्छ। अनि मात्र, किनभने जो आउने पिँढी छ उहाँलाई पनि ऊर्जा मिल्ने गर्दछ। किनभने छन्दमा कोही लाग्दैछ भने उहाँ छन्द कवि हुँदै हुनुहुन्छ अथवा कसैले त्यस्ता कविताहरू लेख्नु भएको छ भने उहाँको नजिकमा गएर उहाँलाई हामी अगाडि ल्याइयो भने ए यहाँ त प्लेटफर्म रहेछ, यो त चौतारी रहेछ, अब मैले रचना गर्नुपर्ने रहेछ भन्ने एउटा भाव सिर्जना हुन्छ र एउटा माहौल सिर्जना हुन्छ। यस्तै माहौल सिर्जना गर्दैछ यो हाम्रो हामी नेपाली हाम्रो साहित्यले। धेरै धेरै बधाई छ, किनभने सुरुवातको चरण छ, किनभने पक्कै पनि कुनै दिन हामी शिखरमा पनि पुग्न सक्छौँ। किनभने हामी निरन्तर हिँड्दैछौँ नि त। सगरमाथा त्यत्तिकै पुगिने हो र? सगरमाथा एकैचोटि तलको माथि लिफ्ट जस्तो त पुगिँदैन, किनभने प्रत्येक पाइला चाल्नुपर्छ। प्रत्येक पाइला चाल्दै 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 गरेपछि उहाँ चुच्चुरोमा पुगेपछि अनि बल्ल एहसास हुन्छ कि म यहाँ पुगेँ भनेर एउटा गर्व आफूमा हुन्छ। त्यसै कारणले गर्दा हामी अब विचलित नहौँ र निरन्तर अगाडि बढिरहौँ। जो कोही साहित्यमा लाग्नु भएको छ भने उहाँलाई धेरै धेरै म प्रार्थना गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यहाँहरू निरन्तर लागिरहनुहोस्। किनभने तपाईँको कविता छापिएको छैन भने केही चिन्ता छैन। आजकल यो मिडिया छ, आजकल तपाईँको फेसबुक छ, तपाईँको युट्युब छ। किनभने त्यो युट्युबमा फेसबुकमा राख्नु भएको छ भने पनि कसैले त्यस्तै दुरुस्तै त्यही कपी गरेर कसैले किताबहरू छाप्छ भने त्यसमा कपिराइट लाग्छ। किनभने युट्युबले पनि तपाईँले केही कुरा राख्नु भएको छ भने त्यहाँ पनि कपिराइट लाग्छ। किनभने तपाईँ त्यसमा हिजो कसैले चोर्दै हुनुहुन्छ भने पनि नडराउनुहोस्, तपाईँले पछि मुद्दा लगाउनु भयो भने तपाईँ जित्नुहुन्छ। किनभने गुगलमा तपाईँले ब्लग बनाउन सक्नुहुन्छ, गुगलमा ब्लग बनाएर त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँले किताब छपाइरहनु पर्दैन। आजकल मान्छेहरू किताब भन्दा पनि मोबाइल बढी हेर्नुहुन्छ, किनभने मोबाइलमै साहित्यका कुराहरू त्यहीँ खोज्नुहुन्छ अनि श्रव्य दृश्यहरू सबै हेर्नुहुन्छ, श्रवण आदि पनि त्यहीँ गर्नुहुन्छ, पढ्नु पनि फेसबुकमै पढ्नुहुन्छ है, युट्युबमै पढ्नुहुन्छ, टिकटकमै पढ्नुहुन्छ। अर्को कुरा उता एक्समा पनि त्यही पढ्नुहुन्छ, ट्विटर, पहिला ट्विटर भनिन्थ्यो। सबै हामीले साहित्य नेटमै पाउँछौँ। त्यसो भएको हुनाले हामी सबैजना जागरुक भएर लागौँ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद। निकै मिठा कुराहरू, निकै सान्दर्भिक कुराहरू, अभिव्यक्तिहरू राखिसक्नु भएको छ। आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू हामीसँग जोडिएर निकै मिठा सान्दर्भिक कुराहरू पस्किसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अब भने यहाँ धेरैजना व्यक्तित्वज्यूहरूले कविता सुनौ भन्दै हुनुहुन्छ। प्रकाशमणि खनालज्यू, हजुरलाई एउटा कविताको लागि अनुरोध गरेँ मैले।
हजुर, मैले भर्खरै लेखेको एउटा कविता छ, गुरु पूर्णिमाको छेकमा मैले लेखेको थिएँ। गुरु कविता उपजाति छन्दमा रहेको छ। विचार छर्दै गुरु ज्ञान दिन्छन्, विचार छर्दै गुरु ज्ञान दिन्छन्, अज्ञान आक्रोश हटाइदिन्छन्। विचार छर्दै गुरु ज्ञान दिन्छन्, अज्ञान आक्रोश हटाइदिन्छन्। लेख्ने र पढ्ने, लेख्ने र पढ्ने पनि मात्र हैन, आनन्दले बाँच्न सिकाइदिन्छन्। किताबका अक्षर दिव्य पार्ने, संस्कारले जीवन यो सुधार्ने। सन्देश हैनन् गुरु प्रेरणा हुन्, यो जिन्दगीको पथ चेतना हुन्। जो शून्यको जीवन सिन्धु बन्छ, त्यो उर्वरा शक्ति सदा रहन्छ। शिक्षा भएरै मुटुभित्र पस्छन्, शिक्षा भएरै मुटुभित्र पस्छन्, विचार संस्कार लिएर बस्छन्। आफै दियो, आफै दियो अग्नि भएर जल्ने, प्रकाश छर्दै पथ साथ चल्ने। समुद्र बन्छन् कति दीप हुन्छन्, बाँड्दा नघट्ने घन शिल्प हुन्छन्, बाँड्दा नघट्ने धन शिल्प हुन्छन्। जाग्ने छ विद्या गुरु ज्ञान धर्म, आजै सुधारौँ अब नित्य कर्म। किताबले सदर ज्ञान दिन्छ, आत्मा र श्रद्धा गुरुबाट मिल्छ, आत्मा र श्रद्धा गुरुबाट मिल्छ। धन्यवाद।
धन्यवाद। निकै मिठो कविता वाचन गरिदिनु भएको छ आदरणीय व्यक्तित्व सूर्य प्रकाशमणि खनालज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गरेँ मैले। छविलाल आचार्यज्यू हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, जोड्नुहोस् भन्दै हुनुहुन्छ। आज हामी दुईजना अतिथिज्यूका साथमा छौँ। हजुरलाई कुनै दिन पक्कै पनि जोड्नेछु मैले। आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रकाशमणि खनालज्यू र शान्ति सिग्देलज्यू। आज हामी दुवैजना अतिथि ज्यूका साथमा उपस्थित छौँ। एमपी ज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन गर्दै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूले निहालिदिनु भएको छ र यहाँ धेरैजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई मैले सम्बोधन गर्दै र फेरि पनि शान्ति सिग्देलज्यूसँग जोडिँदैछु। उहाँको एउटा मिठो सिर्जना श्रवण गर्नेछौँ।
अब अर्को रचनाको शीर्षक छ, सिर्जनाको कविताको शीर्षक छ गर्वले बाँच्नुपर्छ। मालिनी छन्दको छ कविता। कल कल कुसुम कमल कुसुमले झैँ कान्ति नौलो छरेर, कमल कुसुमले झैँ कान्ति नौलो छरेर, असल पथ समाए काम राम्रो गरेर, सकल सकस जित्दै हर्षले नाच्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ। सललल सरिता झैँ निर्झरी झैँ बनेर, मनसँग मन बोली शब्दमाला उनेर, अभयसित सबैले शैल झैँ हाँस्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ। उपवन हरियाली बैंसले मन्जरीको, मधुर मधुर मिठो गीत सुन्दै चरीको, प्रिय कलम समाई भावना साट्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ। कहर पिर लघार्ने कारखाना बनाई, हर बखत कलामा सिर्जनामा रमाई, सहजसित सबैले जिन्दगी काट्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ। अमृत वचन बोली भित्र पीडा पखाली, विरह जलन त्यागी मन्द मुस्कान पाली, अपरिमित खुसीमा टाकुरा नाग्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ, सबल सफल बन्दै गर्वले बाँच्नु पर्छ। धन्यवाद।
सबल सफल बन्दै गर्वले बाँच्नुपर्छ। निकै मिठो भाव समेटेको मालिनी छन्दमा लेखिएको कविता वाचन गरिसक्नु भएको छ। आदरणीय व्यक्तित्व शान्ति सिग्देलज्यू हजुरलाई धेरै धेरै धन्यवाद। निकै मिठा कविता श्रवण गर्ने अवसर जुटाइदिनु भएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। यसरी हामी हजुरहरू दुवैजनाप्रति आभारी छौँ र अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा जाँदा जाँदै फेरि पनि एक एकवटा रचना त हामीले श्रवण गर्ने नै छौँ र प्रकाशमणि खनालज्यूतर्फ जाँदैछु। आदरणीय व्यक्तित्व हुनुहुन्छ, धार्मिक प्रवचन गर्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ। यति बेला निकै मिठो प्रवचन पनि गर्नुहुन्छ र साहित्य सिर्जनामा पनि अनवरत रूपमा कलम चलाउँदै आउनुभएको छ। निकै मिठा कविताहरू लेख्नुहुन्छ र आज हामीले पनि सुनिसकेका छौँ उहाँका निकै मिठा कविताहरू यहाँबाट श्रवण गर्ने अवसर पाएका छौँ। र अब भने म धेरै बोल्न चाहिनँ र फेरि पनि प्रकाशमणि खनालजीको एउटा मिठो कविता श्रवण गर्नेछु।
हजुर, पक्कै पनि एउटा गजल छ, छन्द भुजङ्ग प्रयाग। यहाँ भावना भावको मेल छैन, यहाँ भावना भावको मेल छैन, कता जानु पर्ने यहाँ रेल छैन। यहाँ भावना भावको मेल छैन, कता जानु पर्ने यहाँ रेल छैन। कहाँ लाज ढाक्छन्, कहाँ लाज ढाक्छन् उदाङ्गो शरीर, कहाँ लाज ढाक्छन् उदाङ्गो शरीर, सधैँ ज्यान राख्ने यहाँ जेल छैन, सधैँ ज्यान राख्ने यहाँ जेल छैन। चुलोमा छँदै छैन, चुलोमा छँदै छैन त्यो अन्न अग्नि, चुलोमा छँदै छैन त्यो अन्न अग्नि, सबै भोक मेट्ने कुनै तेल छैन। सबै स्वप्न सारा यहाँ बेचिँदैछन्, सबै स्वप्न सारा यहाँ बेचिँदैछन्, यहाँ मोल भन्दा बढी खेल छैन, यहाँ भावना भावको मेल छैन, सधैँ ज्यान राख्ने यहाँ जेल छैन। अन्तिम शेर, छ गाह्रो यहाँ भेट्न, छ गाह्रो यहाँ भेट्न यो चक्रव्यूह, छ गाह्रो यहाँ भेट्न यो चक्रव्यूह, अँध्यारो छ साथी, अँध्यारो छ साथी, यहाँ बेल छैन, अँध्यारो छ साथी, यहाँ बेल छैन। बेल भनेको सूर्य। यहाँ भावना भावको मेल छैन, कता जानु पर्ने यहाँ रेल छैन। धन्यवाद।
आहा, निकै मिठो गजल कविता सुन्दै आएका थियौँ र गजल पनि निकै मिठो प्रस्तुत गरिसक्नु भएको छ। आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू निकै मिठो गजल पस्कँदै पस्किसक्नु भएको छ र यति बेला पर्दामा एकजना छुटिनु भएको छ। को छुटिनु भएको छ मैले देख्न सकेको छैन। शान्ति सिग्देलज्यू हामीसँग हुनुहुन्छ नि? शान्ति सिग्देलज्यू हुनुहुन्छ अथवा प्रकाशमणि खनालज्यू को हुनुहुन्छ यति बेला पर्दामा?
हजुर, म छु। हजुर,
शान्ति म्याम छुटिनु भएछ सायद। र हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ र जाँदा जाँदै यस कार्यक्रमबाट के भन्न चाहनुहुन्छ हजुरले यति बेला?
हजुर, एउटा मसँग गजल छ, गजल पस्काँदै म केही कुरा राख्दै बिदा हुन्छु ल। एउटा गजल छ, बहरे हजज अस्तर। साग सिस्नु खाँदै, साग सिस्नु खाँदै हाँसेर जिन्दगी बाँच्नु पर्छ आफै साँचेर जिन्दगी। साग सिस्नु खाँदै हाँसेर जिन्दगी बाँच्नु पर्छ आफै साँचेर जिन्दगी। घाम पोल्छ काहीँ, घाम पोल्छ काहीँ, काहीँ कमाउने, घाम पोल्छ काहीँ, काहीँ कमाउने, खप्नु पर्छ यस्तै तापेर जिन्दगी, खप्नु पर्छ यस्तै तापेर जिन्दगी। तिक्त लाग्छ धेरै, तिक्त लाग्छ धेरै, थोरै मिठो अनि स्वादिलो हुने हो चाखेर जिन्दगी, स्वादिलो हुने हो चाखेर जिन्दगी। जित मात्र पक्कै गाह्रो छ पाउन, हार हुन्छ खेल्दा पाएर जिन्दगी। साग सिस्नु खाँदै हाँसेर जिन्दगी बाँच्नु पर्छ आफै साँचेर जिन्दगी। अन्तिम शेर, हुन्डरी र आधी, हुन्डरी र आधी काहीँ छ शान्त हे, हिँड्नु पन्थमा हालेर जिन्दगी, हिँड्नु पन्थमा हालेर जिन्दगी। धन्यवाद।
यो एउटा प्लेटफर्म यहाँ के भन्दै हुनुहुन्छ हजुर?
एकदमै निकै मिठा गजल र कविता सुन्ने अवसर पाइएको छ। लाग्न त लागिरहेको छ रातैभरि यसै गरी हजुरका सिर्जनाहरू सुनिरहँ जस्तो, र पनि हामी समयको पाबन्दीमा बाँधिएका छौँ। हाम्रो एक घन्टाको अवधि लगभग सकिसकेको छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुरले?
पक्कै पनि यो हाम्रो हामी नेपाली हाम्रो साहित्य जुन एउटा चौतारी बनाउनु भएको छ, यो एकदमै सराहनीय काम छ। प्रत्येक हप्तामा लगातार आइरहन्छ जस्तो लाग्छ मलाई, बिहिबार त छँदै नै छ होइन?
हामी हप्तामा 3 दिन आउने गर्दछौँ।
हजुर, यसरी हामी अब यसरी जम्का भेट भयौँ, एकअर्काका हामीले रचना श्रवण गर्ने एउटा मौका पायौँ।
बिहिबार
अब मैले आज वाचन गर्ने, भोलि म यहाँहरूका कविताका रसहरू म पान गर्नेछु, किनभने यो जीवन सधैँ रहँदैन, किनभने आजको समय भोलि अर्कै हुन्छ, अर्कै व्यक्तिहरूसँग हामीसँग भेटघाट भइरहन्छ र जो आज भेट भएका व्यक्तिहरू भोलि भेट नहुन पनि सक्नुहुन्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। यसैमा हामीहरू सबैजना जुटिरहेका छौँ, भेट भइएको छ, यो आनन्दको एउटा लहर छाएको छ। किनभने म पनि एक किसिमले व्यस्त नै हुन्छु, किनभने कर्मकाण्डका कुरा छन्, कथा प्रवचनका कुरा छन्, अनि म एउटा ओमकारेश्वर वैदिक विद्यापीठ गायत्री स्वरूप आश्रममा कार्यरत छु, अध्यापन गराउँछु, अध्यापन गर्छु। किनभने त्यहाँ हाम्रा विद्यार्थीहरू 45-50 जना विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई म पनि केही कुरा आफूले जानेका कुराहरूमा सिकाउने एउटा मौका मैले पाएको छु, म त्यहाँ पढाउने गर्छु। र अब व्यस्तताकै बावजुद पनि, अब व्यस्तता त के भन्नु र, 9 बजेदेखि 10 बजेसम्म हामीसँग फुर्सदै हुन्छ होइन। फुर्सदको बेलामा पनि यहाँहरूले अमूल्य, मेरो अमूल्य समय त नभनौँ, मलाई फुर्सदै थियो, फुर्सदको बेलामा यहाँहरूले मलाई आह्वान गर्नुभयो, बोलाउनु भयो र एउटा मेरा रचनाहरू जो म एउटा फेसबुकमा छन्द चौतारी अन्तर्गत हामी हिँडिरहेको व्यक्तिलाई आज तपाईँले फेरि हामी नेपाली हाम्रो साहित्यमा लगेर जोड दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आयोजक, संयोजक, सहसंयोजक लगायत जो प्रस्तोता हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र श्रोतामा पनि यहाँहरूले मेरा रचनाहरू श्रवण गरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनभने हामीले वाचन गरेर मात्रै हुँदैन, हामीले रचना गरेर मात्रै हुँदैन, श्रोता पक्कै पनि पाठक वर्ग र श्रोता वर्गले सुनिदिनै पर्छ र पढिदिनै पर्छ। किनभने साहित्य, नेपाली साहित्यलाई अगाडि बढाउनु छ भने हामीले माया गर्नै पर्छ। पक्कै पनि माया गऱ्यौँ भने अगाडि बढ्ने हो, माया गऱ्यौँ भने हामी यो जसरी हामी नेपाली भाषा बोल्दैछौँ, अर्को कुनै भाषा आएर यहाँ हामीले त्यही भाषा बोल्नुपर्ने हुनसक्छ। किनभने हामीमा त्यो नेपालीको साहित्य पनि हुनुपर्छ। जस्तै नेपाली भइसकेपछि त्यसको एउटा संस्कृति हुन्छ, एउटा संस्कार हुन्छ। देश बन्नका लागि एउटा भाषा चाहिन्छ, एउटा संस्कार चाहिन्छ, एउटा संस्कृति चाहिन्छ होइन। त्यस्तै प्रकारले यो हामीले जसरी साहित्य रचना गरिरहेका छौँ यसरी नै हामीले गर्दै गयौँ भने बच्छ। किनभने हाम्रा मोतीराम भट्टज्यूले छपाइदिनु भयो, भानुभक्त आचार्यजीले लेख्नुभएको जुन रामायण छ छपाइदिनु भयो। त्यसपछि हामी सबैले नेपाली बोल्ने र हाम्रा लवज, हाम्रा बोलीमा त्यो मिठास भरिँदै गयो। आजसम्म पनि हामी गुनगुनाइरहेका छौँ। यस्तै प्रकारले हामीले पनि छन्दलाई माया गरौँ, पद्यलाई माया गरौँ। तपाईँ गद्यलाई माया नगर्नु भन्दिनँ, म गरौँ, किनभने पद्यमा पनि रसता हुन्छ, त्यहाँ पनि आलङ्कारिक हुन्छ, त्यहाँ ध्वनि लुकेको हुन्छ। त्यस्ता ध्वन्यात्मक काव्यहरू हामीले पढौँ, सुनौँ भन्दै म यस छाया चित्रबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
नमस्कार, शुभरात्रि, शुभ पल। आदरणीय व्यक्तित्व प्रकाशमणि खनालज्यू हामीसँग आइदिनु भयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। निकै मिठा गहकिला आफ्ना मनका अभिव्यक्तिहरू राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र शान्ति सिग्देलज्यू पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र निकै मिठा कविताहरू श्रवण गर्ने अवसर पाएका थियौँ। उहाँ बिचैमा डिस्कनेक्ट हुनुभयो र मैले उहाँलाई जोड्न खोजेँ र सकिनँ पनि। र दुवैजना आदरणीय व्यक्तित्वज्यूहरू व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिएर निकै मिठा कविताहरू सुन्ने अवसर दिनुभयो। हजुरहरू दुवैजनाप्रति हामी एकदमै आभारी छौँ, आभार व्यक्त गरेकी छु मैले यति बेला। र यतिन्जेल हामीसँग बसेर हामीलाई निहालिदिनु हुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा पनि आभार व्यक्त गरेँ मैले यति बेला। आज निहालिदिनु भएको छ, भोलि हजुरहरू नै यसै कार्यक्रममा जोडिन सक्नुहुनेछ। हामी क्रमैसँग यसरी समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई जोड्दै जानेछौँ। भोलि तपाईँकै पालो आउनेछ पक्कै पनि। यति भने मैले र हामी नेपाली हाम्रो साहित्यको यो पेजलाई सदैव माया गरिदिनुहोला भन्दै आजको यो बसाइमा हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूप्रति कृतज्ञ रहँदै म कार्यक्रम सञ्चालक निर्मला शर्मा ओझेलिने अनुमति माग्दछु र अर्को बसाइमा पक्कै पनि हाम्रो भेट हुनेछ। यसरी नै हामी भलाकुसारी गर्नेछौँ भन्दै आजको यो बसाइबाट छुटिन्छु। शुभरात्रि, शुभ पल, जय साहित्य।